गुडविल अफिसको नाम मात्रै भयो तर व्यवहारमा चाहिँ त्यस्तो गुडविल जस्तो चाहिँ मैले चाहिँ केही देखिनँ। एक महिनासम्म बिरामी भएर यताउति गएर काम गरियो अनि लास्टमा के पायो हामीले, न सेलरी पायो न के पायो, फ्युल खर्च मात्रै पायो। त्यसले त होइन दाइ, अरूको पैसा ठगी ठगी त्यही बुलेट चढ्या हो क्या। त्यही भन्ने, अरूको पैसा खाइ खाइ पैसा खाँदै बुलेट चढ्दै, अनि त्यसको हिसाबमा त हामीले एक महिना पुऱ्याएर सात दिन चाहिँ त्यसको लागि हामीले त्यो फोकटमा काम गरिदिने, फोकटमा काम गरिदिने रे, अझै 50% नि काटिदिन्छु रे। बाहुन फेरि म चाहिँ काट्दिला। Hello everyone, it's your boy Sumin Rana and Syangjali Keto. फेरि भन्छ मेरो ब्लगमा स्वागत छ भन्न चाहन्छु। अहिले चाहिँ टक्क लाएर म पिकअपको लागि जाँदैछु भने आज मेरो रुट चाहिँ चेन्ज छ। आज मेरो रुट कतानिरको हो भने चाहिँ टक्क लाएर कप्पन एरिया, मुलपानी, बौद्ध त्यस्तै छ भनौँ न। अझ टक्क लाएर म सुटुटुत्त लाएर सिधै म मुलपानीतिर जान्छु। ए तर जस यसमा नि ब्रेक झ्याप झ्याप लाग्दो रहेछ। यो के हन्डा बाइक, कुनै बेला साइन बाइक, कुनै बेला हन्डा बाइक। जस अफिसले चाहिँ अलि सहयोग चाहिँ गरेछ भनौँ न। अब आफ्नो बाइक बिग्रियो, सर्भिसिङको लागि दिएको छु। अब सर्भिसिङको लागि दिएपछि अब एक दुई दिन चाहिँ लाग्छ भन्दै हुनुहुन्थ्यो, अलि ठुलै समस्या आएर। अझ त्यसमाथि दुःख खबर के छ भने अब अस्ति मेरो पानीमा रुजेसी फोन हल्का बिग्रेको छ भनौँ न। कुनै बेला डिस्प्ले गएको देखाउँछ, कुनै बेला टचै हुँदैन, कुनै बेला स्मुथ तरिकाले चल्छ। यसमा चाहिँ के कस्तो हुन्छ फिक्स छैन। यसमा झ्याप झ्याप ब्रेक रोकिरहेछ। कुनै बेला आफ्नै अवस्थाले गर्दा नि काम गर्न सकिँदैन भने अब म चाहिँ यता सुवातो गल्ली गल्ली जान्छु। यो साइडमा नाको नि थुप्रै भएको थियो, तान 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 तानिहाल्छ नि यार। हन्डा बाइकको छ यो त बौद्धतिर चाहिँ खत्रै प्याक हुन्छ भने यार। आज हल्का जाम छैन कि भनौँ न। आज त्यही पनि म ढिलो ढिलो आएको थिएँ, अरू बेला 10 बजे म हिँडिसक्थेँ भने आज चाहिँ 10:30 भइसकेछ, त्यही भएर नि होला अझ खासै भिड नदेखेको। मान्छे अनुसारको बाइक त सुहाएन यार त्यसलाई त यार। मान्छे कत्रो बाइक कत्रो यार, हात्तीले साइकल चलाउनु लागे जस्तै छ त यार त्यो त यार। अझै जस्तो भयो भने अब हामी चाहिँ आफ्नो बाटो लागौँ न, अरूको कुरा काट्नु हुँदैन। ल ल ल ल ल जाम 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 जाम, पुरा कम्पिटिसन भइरहेको त। घुच्चुक घुच्चुक ओए खाल्टो धन्दै गुल्टेको यार। मूलपानीको सौरा भनेको चाहिँ यही हो। कसको कला रहेछ, किसका कला या प्रदीप सर। आमा यो त खरो हल्लिन्छ त यार, मारिदिउँ न, उठाइएन। हेलो हजुर, म सौरामा आइपुगेँ। ए हस् हस्, ल ल यताउतै गर्नु है। हस् हस्, हुन्छ हुन्छ। धेरै किक हान्नुपर्छ क्या यार। बाह्र एडभेन्चर टाइपको हुन्छ क्या, हल्का उठेर चलाइदिउँ न, राइडर पो हो त होइन। आमा बाटो खै, बाटो त यार छेउबाट हालौँ न होइन। अत्त त मादर त्यो टेक्निक कुराले डह्रो दुखायो त यार। के हो टायर त डह्रो चिप्लिरहेको त, बिजोग रमाइलो ठाउँ छ त यार। पहिला चाहिँ म आउँदा चाहिँ यता हिलै हिलो थियो, यहाँबाट उता जान सकेको थिएन। अहिले चाहिँ बाटैबाट आउनु भन्छ, त्यही हो कि सर्ट लाउने। गर्मी छ यार, अल्छ टक्क लाएर म कप्पनतिरबाट झर्दैछु भने लास्टै गर्मी छ, उपुक्क बनाख सोच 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 लाएर अब चाहिँ एउटा मात्रै पिकअप छ भनौँ, दुईजनाले कल उठाएको छैन। कल नउठाएपछि कुरी बस्ने पनि हल्का टाइम भ्याउँदैन, त्यही भएर नि अब सोच सुट लागिहाल्छु म। सुटुटु यो हो शेर्पा चोक, कप्पन गुम्बाको तल शेर्पा चोक। अरे आजकल त पुरै नामसाम थाहा भइसकेको मलाई। के हो कप्पन एरिया नि खान्छु क्या मैले। कप्पन एरिया खाइयो भने त फेरि खत्रै हुन्छ नि त। डेलिभरी सर्ट सर्ट छट भइहाल्छ। पनि अब मेरो धेरै छैन भनौँ न डेलिभरी राइडको लागि। आज 27, 28, आज 28, 29, 30, 31, 32, आज सोमबार भनेपछि अझै रहेछ, 3-4 दिन चाहिँ रहेछ। त्यति बेलासम्म मोज गरौँला गाइजहरू, के छ र, आफ्नै त हो। अब टक्क डेलिभरीको राइड गर्न सुरु लाग्दै भने चाहिँ टक्क चक्रपरको साइडमा हो। आज चाहिँ मेरो फेरि पनि अर्को नयाँ रुट परेको छ भने नयाँ बाइक, नयाँ ठाउँ, नयाँ डे। फेरि पनि अब काम चाहिँ अलिअलि भयो भने गर्नु पर्यो। यो फुटेको होइन राख्नु हुँदैन भन्ने थियो, यसरी टेपले ताल्नुपर्छ क्या हो। यो त हल्ले हल्ले गर्छ। That's look my sign रे क्या, that's like a gold for you not for others, it's like only for you not for others रे क्या। लास्टमा हल्का हो कि हो कि जस्तो इङ्ग्लिस छारेको। ल यो चाहिँ अब आफू नै देख्ने होइन त, ढल्काउनु पर्यो के, जस झिल्के देखेछ। पछाडितिर चाहिँ बवाल छ। के हो यो ऐना हेर्दा त मलाई त तिरिमिरी तिरिमिरी लाग्छ त यार। उफ, जाममा बस्दा यस्तै हो, गर्मी हुन्छ, झ्याउ लाग्छ। जस आज त सबै चिज नयाँ नयाँ छ त यार, बाइक पनि नयाँ, भर्खर जामबाट फुत्केको, अब तुफानी रफ्तारसँग अब जाँदैछु डेलिभरी गर्नलाई। आहा, जस यो बाइक चाहिँ धरो कुद्छ भने, पहिला पनि मैले अफिसको बाइक लिएको थिएँ, 3 दिन जति भयो, 3 दिन जति चाहिँ मैले अफिसको बाइक चलाएको थिएँ भनौँ न, पनि बबालै थियो। अहिले पनि म फेरि मेरो बाइक बिग्रेर मैले अफिसको बाइक चलाएको छु भने मेरो बाइक बन्न त अब त्यस्तै 2-3 दिन लाग्छ भनौँ न। म यतातिर जाउँ न। सुरुमा मैले पठाउ गर्दाखेरि यही साइडमा आएको थिएँ क्या, त्यतिखेर चाहिँ यस्तो के हो के हो जस्तो लाग्ने टक्क। अहिले चाहिँ सिधै जाँदैछु। आज न्यु रोड एरियातिर आएको, दिमाग खराब गरेर रोडभरि वान वे भएर कहाँबाट कहाँ डुल्नुपर्छ। एकतिर भोक लाग्ला जस्तो भएर दिमाग खराब। यो साइडमा त गर्न त दिमाग खराब पो छ त यार। त्यसमाथि लोकेसन कहाँ हो कहाँ, कहिल्यै नचिनेको कहिल्यै नदेखेको ठाउँ भन्दा नि चिन्ने र देख्ने त भइरहेको छ, तर एक्ज्याक्ट लोकेसन चाहिँ थाहा नभएर दिमाग खराब हुन्छ भने। यो कतानिर हो हेरौँ न। सिधा त आइपुगेँ। अझै अगाडि 12 लेफ्ट अनि त्यसको आउने राइट। कालिका स्थान गर्ल्स हाई स्कुल। अगाडि बढौँ न, हिजो जस्तो भयो। फुटबल खेल्ने पनि ठाउँ छ है?
ए होइन,
है
अनि यतै हो।
ए अलि उतै हो। ए हस् हस्, यहाँ नि विशाल चोक भन्दो रहेछ क्या।
ए
ए हस् हस्, म आएर कल गर्छु है।
हजुर।
हो दिदी, घरसँगै जोडिएको सानो मन्दिर भन्नुभएको है?
आउनु हो, म आएँ है।
ए हस् हस्, म यो बाटोमा छु है। गाली पो खुवाउँछ कि क्या हो? कतिवटा कम्प्लिट भयो। लाजिम्पाट अब सिटिजन ब्याङ्क, गरिमा विकास ब्याङ्क लाजिम्पाट है।
हजुर, त्यहाँ हेर्नु, त्यहाँबाट
कतिको भित्र आउनुपर्छ?
अलिकति तल आएपछि त रोड छ, भित्री रोड, ठ्याक्कै त्यहीँ आउनु, म त्यहाँ बाहिरै बस्छु।
हजुर, म यहाँ दो बाटो आइसक्यो।
दो बाटो भन्नाले सिधै तल आउने बाटो मात्रै छ कि स्कुलबाट?
एउटाले त्यही त स्कुलबाट तल आउने।
हजुर, तल आउने एउटा मात्रै बाटो छ, त्यहाँ घर जाने बाटो होला दुइटा।
हजुर हजुर, त्यो ओह्रालो छ थारै।
हजुर, ओह्रालो झर्नु छ, त्यहीँ तल आउनु।
ए हस्, बाहिर निस्किनु है। ओह्रालो झरेपछि कतानिर आउनु पर्ने?
ओह्रालो झर्ने त्यहीँ बस्नु, ओह्रालो झरेर तल।
ए हस् हस्, आइपुगेँ।
अब यता।
लाजिम्पाट। कालिका पुतली सडक, त्यसपछि विनिता हो। विनिता हो। ए हस्, ल आउनु।
थुप्रै रहेछ त गर्ल्स होस्टेल त।
यता धेरै छ।
त्यही भन्दै हुनुहुन्थ्यो के अरे, अनलाइन हो। तर यो न्यु रोड एरिया, बागबजार, पुतली सडक लास्ट हुँदो रहेछ यार। पहिलोचोटि फिल गरेँ मैले, पहिलोचोटि फिल गरेँ। नचिनेको एरियामा त लास्ट बोर लाग्दो रहेछ भनौँ न। त्यहाँबाट अनि फेरि राइट लाग्छु, यहाँबाट लेफ्ट लागेछु, त्यहाँबाट राइट लाग्छु भनेपछि त्यही नै होला राइट। त्यो म्यापमा हेर्नु पऱ्यो, त्यतै मात्रै हेर्नु हुँदैन भन्थ्यो। यो वान वे हो कि के हो कसो हो, होइन रहेछ। त्यहाँबाट फेरि लेफ्ट, त्यहाँबाट फेरि लेफ्ट अनि राइट, फेरि लेफ्ट अनि राइट। यसरी ठिकै म्याप हेरेर जानुमा त के मजा यार। टुँडिखेलमा कति प्याक छ भने कुरै नगरौँ न। टक्क लाएर म जाँदैछु यतानिर, कता यतानिर, तर कता भन्नु सोध्नु भयो होला। म टक्क नयाँ बजारतिर जाँदैछु। नयाँ बजार जाँदा जाँदा हल्का यस्तो घुमौँ न, पन्ती घुमेर सायद यहीँबाट जान्छु होला म। नयाँ बजार काठमाडौँ। लास्टै प्याक यारहरू भन्दा ठन्डा नाइट जस्तै लाउनु लाग्यो मलाई। चलो न चलो, क्या कर रहे हो? लास्टै प्याक यारहरू भन्दा त्यो मान्छे जता पाए त्यतै गरी हिँडिन्छ, त्यसमा चाहिँ लास्टै प्याक यार। कता छ त यो त्यहाँनिर अलि अलि अगाडि होला। त्यही अल्छी लाउने कराती बनाएछ यार। नो पार्किङ केटीहरू बनाएको कस्तो रहेछ के हो भनेको। पुलिस मामाहरू त के हो झुक्काएर चेकिङ बसिदिन्छ त, भान्जाहरू आउँछ भनेर। जे होस् मामाहरूलाई पनि दसैँ तिहार बवाल लाग्छ। आजभोलि जताततै चेकिङ भइरहेछ भने के गर्न सकिन्छ र? No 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 no. नेवारहरूको बिहे रहेछ। जम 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 no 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 गरेर खतरा बजाउँछ। दोखातिर नि त्यस्तै हुन्छ नेवारहरूको बिहामा। त फेरि नेवार भनेपछि छुट्टै सान नै। अहिले चाहिँ यता न्यु रोडको कता कताको गल्ली पस्दा पस्दा वाक्कै लाउनु लाग्यो। यो पानी आउने होइन, यतै हो कि कता हो मलाई पनि थाहा छैन।